अफकोर्स अब सबैजना जस्तै म पनि उत्साहित छु र मेरो पनि आशा यही हो कि हामी 3-0ले यो सिरिज जितौँ। योभन्दा ठुलो दसैँको खुसियालीको उपहार अरू केही हुन सक्दैन नेपाली क्रिकेट फ्यान्सहरूको लागि खास गरेर। सो आशा गरौँ यो आजको गेम पनि नेपालले जितोस् र 3-0ले यो सिरिज आफ्नो नाममा राखोस्। यसले चाहिँ आगामी दिनहरूमा not only हाम्रो ऱ्याङ्किङमा तर ओभरअल क्रिकेटको ग्रोथमा चाहिँ it's gonna be massive massive boost, किनभने कुनै पनि टेस्ट प्लेइङ नेसनहरूले पनि जुन बेला सुन्छ कि नेपालले वेस्ट इन्डिजलाई 3-0ले हराएको छ, त्यो कुराको impact it's gonna be huge. So I hope कि आज नेपालले यो म्याच पनि जितोस् र यो सिरिजलाई 3-0ले आफ्नो नाममा गरोस्, किनभने सिरिज त अलरेडी हामी दुईवटा म्याच जितेर जितिसकेका छौँ। सो होपफुली हामीले यो आजको म्याच जितेर 3-0 चाहिँ बनाउन सकौँ। यो बितेको दुई खेलहरू नो डाउट नेपालले जुन प्रकारको क्रिकेट खेलेको छ, वेस्ट इन्डिज जस्तो स्ट्रङ टिमलाई हराएको छ, सो त्यो प्रदर्शन अफकोर्स हामीले we can be proud of. हामी सबैजनालाई यो प्रदर्शनमाथि गर्व हुनुपर्छ। एउटा टेस्ट प्लेइङ नेसनलाई 2-0ले अगाडि हुनु एउटा बाइल्याटरल सिरिजमा स्पिक्स भल्युम कि जुन प्रकारको क्रिकेट नेपाल क्रिकेट टिमले खेलेको छ र यसले धेरै ठुलो महत्त्व राख्छ आगामी दिनहरूमा अरू क्रिकेटिङ नेसनहरूलाई हामीतिर आकर्षित गर्नलाई, खास गरेर ठुलो टेस्ट प्लेइङ नेसनहरूलाई पनि अब चाहिँ Nepal cricket is ready to face tougher opponent भन्ने एउटा मेसेज पनि दिएको छ। सो अफकोर्स यो प्रदर्शनलाई चाहिँ हामी नेपाल क्रिकेटको हिस्ट्रीमा चाहिँ एउटा कोसेढुङ्गाको रूपमा पनि लिन सक्छौँ। यो जित कसरी सम्भव भयो भन्ने कुरा चाहिँ of course quality of cricket, प्लेयरहरूले जुन प्रकारले यो बितेको 3-4 वर्षदेखि कन्टिन्युसली एउटा सर्टेन स्ट्यान्डर्ड अफ क्रिकेट खेलिरहेका छन्, त्यो लेभलमा कन्टिन्युसली म्याचेसहरू एक्सपिरियन्सहरू गेन गरिरहेका छन् र रिसेन्टली हामीले जुन अहिलेको टाइममा आएर वेस्ट इन्डिज ए टिम, आयरल्यान्डको टुर, स्कटल्यान्डको टुर, त्यसपछि अहिले भर्खरै अस्ट्रेलियाको टुर, यो सबै टुरहरूले चाहिँ खेलाडीहरूलाई केही हदसम्म परिपक्व पनि बनाएको छ र त्यसैको सायद यो नतिजा हो कि आज हामी यहाँ बसेर नेपाल र वेस्ट इन्डिजको बिचमा भइरहेको ट्राई सिरिजमा 3 म्याचको सिरिजमा 3-0को कुरा गरिरहेछौँ, व्हाइट वासको कुरा गरिरहेछौँ। So yeah, the credit goes to the players, उहाँहरूले जुन प्रकारको क्रिकेट खेल्नु भएको छ। यो आशा छ आउँदो दिनमा यस्ता खाले टिमहरूलाई हामी टियुमै लाएर खेलाउन सकौँ र उहाँहरूलाई त्यहीँ होस्ट गर्न सकौँ र त्यहाँहरूलाई आएर नेपाली क्रिकेट फ्यानहरूलाई पनि काठमाडौँमा या अन्य कुनै भेन्यूमा पनि यस्तै खाले खुसी बाँड्न सकौँ।